नेपाल सरकारका आदरणीय गृहमन्त्रीज्यूलाई पाउँदा गृह मन्त्रालयबाट नगरी नहुने, आजै यही मञ्चबाट घोषणै गर्नुपर्ने केही मागहरू र विभिन्न अलिअलि सानातिना कुराहरू राख्न म चाहन्छु। सर्वप्रथम यहाँ धेरै कुराहरू उठे तौल पुलको विषयमा। यहाँ यो तौल पुल नभएको कारणले गर्दा के के समस्या भनेर मैले एकैछिन गृहमन्त्रीज्यूसँग कानेखुसी पनि गरेँ। तौल पुल नभएको कारणले गर्दा ओभरलोड गएर बाटो ध्वस्त, त्यसमा पनि 50 वर्ष अगाडि बनाएका रसियाले बनाएको पुल धसिएर खराब हुने अवस्था भएको कारणले गर्दा तत्कालीन प्रमुख जिल्ला अधिकारीको आदेशले यो तौल पुल बन्द भएको हुनाले गृहमन्त्रीज्यूले आजै आदेश दिएर प्रमुख जिल्लाज्यूलाई आदेश दिएर त्यो खोल्नको लागि म हार्दिक अनुरोध गरेर अरू प्रक्रिया मिलाउनु पर्ने कुरा मिलाउँदै जाउँला, किन भन्दा तत्कालीन बेलामा प्रमुख जिल्ला अधिकारीज्यूको आदेशले यो रोकिएको हो। आज गृहमन्त्रीज्यूको आदेशले प्रमुख जिल्ला अधिकारीज्यूलाई आदेश दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यो जितपुर सिमरा 30 वर्षदेखि इलाका प्रशासन कार्यालयको भवन नभएर भाडामा बसेको अवस्था छ। केही महिना अगाडि इलाका प्रहरी कार्यालयको भवनलाई इलाका प्रशासन कार्यालय सारिएको छ। त्यसकारणले म माननीयज्यू गृहमन्त्रीज्यूका सचिवालयलाई म के अनुरोध गर्न चाहन्छु भन्दा यस वर्षको बजेटमा त्यो भवन बनाउनको लागि बजेट छुट्याइयोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यस्तै जितपुर सिमरामा इलाका प्रहरी कार्यालयमा इन्सपेक्टरको दरबन्दी छ, डिएसपीको दरबन्दी छैन। त्यसलाई डिएसपीको दरबन्दी गर्न र इलाका प्रहरी कार्यालय जितपुरमा इन्सपेक्टरको दरबन्दी गर्न, पर्सौनी इलाका प्रहरी कार्यालयको भवन निर्माणको लागि जितपुर सिमरा उपमहानगरपालिका 19 नम्बरमा यिनीहरू सिरामा चौकी स्थायी चौकी स्थापना गर्न, बडा अर्थात् चोकमा स्थायी प्रहरी चौकी स्थापना गर्नको लागि म आदरणीय आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यहाँ पूर्वका साथी, विशेष गरी हाम्रो शम्भु नेपाली काङ्ग्रेसका युवा नेता शम्भु बुढाथोकीज्यूले भन्नुभयो, मान्यज्यूहरूले केही बोलेन। सायद म घमण्डका साथ भन्छु, 12-4 नम्बर क्षेत्रको सांसद जनताको लागि सबैभन्दा बोलेको मानिए होला। त्यस कारणले तपाईँले सुन्नुभयो सुन्नु भएन थाहा छैन। वीरगञ्जदेखि अमलेखगञ्जसम्मको चेकिङको विषयमा मैले के भने संसदमा तपाईँले सुन्नुभयो कि सुन्नु भएन? दुधौरा खोलाको अल्पत्र परेको पुलको विषयमा मैले केही बोलेकै बोलिनँ, यो तपाईँले सुन्नुभयो होला। सबै मान्यज्यूहरूको मैले जिम्मा लिन सक्दिनँ, तर 2084सम्म 12-4 नम्बर क्षेत्रका जनताले विश्वास गरेर मलाई मान्य बनाएको छ। त्यो पुरापुर भरपुर सामर्थ्यसहित तिर्ने मैले कबुल गरेको छु, गर्छु। त्यस कारणले गर्दाखेरि अरू मान्यज्यूहरूको मैले चाहिँ जिम्मा लिन चाहन्न। सँगसँगै जुन भारतीय पर्यटक गाडीहरू यहाँ आउँछ।
फर्मुला मन्सुरज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय नेता, यसै जिल्ला यसै क्षेत्रबाट निर्वाचित प्रखर व्यक्तित्व माननीय कृष्ण कुमार किसान श्रेष्ठज्यू, कार्यक्रममा उपस्थित मध्य प्रदेशका माननीय मन्त्रीज्यू, माननीय संविधान सभाका सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, पूर्व माननीयज्यूहरू, ट्रक व्यवसायी राष्ट्रिय सङ्घका अध्यक्षजी, यातायात व्यवसायी महासङ्घका महासचिवजी, विभिन्न राजनीतिक दलका आदरणीय नेता साथीहरू, तराई यातायात सङ्घका स्थापना कालदेखि नै नेतृत्व गर्नुहुने, यो संस्थालाई फलाउने फुलाउने यहाँसम्म पुर्याउने काममा संलग्न हुनुभएका सबै आदरणीय व्यक्तित्वहरू, अहिलेका कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू, यहाँ उपस्थित आदरणीय सबै सहभागी साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, आदरणीय पत्रकार साथीहरू, म सबैभन्दा पहिला तराई यातायात व्यवसायी सङ्घको यो 18औं साधारण सभा आज यहाँ सम्पन्न भइराखेको छ। यो साधारण सभामा तपाईहरूले मलाई पनि आमन्त्रण गरेर तपाईहरूका माझ प्रस्तुत हुने, उपस्थित हुने आदरणीय नेताहरूका, आदरणीय साथीहरूका कुरा सुन्ने र आफ्ना केही कुराहरू भन्ने अवसर दिनुभयो, माया गर्नुभयो, स्नेह गर्नुभयो, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो 18औं साधारण सभा पूर्ण रूपले सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यो संस्था व्यापक छ, विशाल छ, महत्त्वपूर्ण छ। अहिलेसम्म तपाईहरूले काम गरिराख्नु भएको छ। तपाईहरूलाई यो साधारण सभाबाट थप काम गर्नका लागि हौसला प्राप्त होस्। तपाईहरूको यो संस्थालाई राम्रो संस्था बनाउने काममा केही महत्त्वपूर्ण निर्णयहरू हुन सकुन् र जसरी तपाईहरूले यातायात व्यवसायीको मात्रै हकहितमा होइन, मलाई थाहा छ तराई यातायात व्यवसायी सङ्घसँग आबद्ध रहनुभएका सबै सदस्य साथीहरूले मिलेर यो संस्था निर्माण गरेर सामाजिक क्षेत्रमा पनि तपाईहरूले काम गरिराख्नु भएको छ। विभिन्न खालका सामाजिक क्रियाकलापहरू, स्वास्थ्यसँग सम्बन्धित कामहरूमा जुन योगदान तपाईहरूले दिइराख्नु भएको छ त्यसलाई निरन्तरता दिनुहोला र त्यसका बारेमा पनि कुनै ठोस निर्णयहरू यो साधारण सभाबाट गरेर जानुहोला भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नयाँ वर्षको पूर्व सन्ध्यामा छौँ। 2 दिन पछाडि नयाँ वर्ष 2082 लाई हामी स्वागत गर्दैछौँ। नयाँ वर्षको पूर्व सन्ध्यामा म सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, साथीहरूलाई नयाँ वर्ष तपाईँहरू सबैको घर आँगनमा खुसी ल्याउन सकोस्, सबैको उत्तरोत्तर प्रगति होस्, जीवनका सबै आयाममा, जीवनका सबै पक्षमा उन्नति होस्, प्रगति होस्, शान्ति होस्, समृद्धि होस् भन्ने पनि म नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै साथीहरूले, धेरै नेताहरूले धेरै महत्त्वपूर्ण कुराहरू भनिसक्नु भएको छ। यातायातको क्षेत्र म के आग्रह गर्न चाहन्छु भने निजी क्षेत्रमा धेरैभन्दा धेरै लगानी भएको, धेरैभन्दा धेरै रोजगार सिर्जना गरेको र मुलुकको आर्थिक विकाससँग प्रत्यक्ष रूपमा जोडिएको क्षेत्र यातायात क्षेत्र हो। यातायात बस व्यवसायसँग सम्बन्धित होस् या ट्रक व्यवसायसँग सम्बन्धित होस् या ट्याङ्कर व्यवसायसँग सम्बन्धित होस्, यसको देशको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पर्छ। तपाईहरूको धेरै लगानी तपाईहरूले गर्नुभएको छ। कहिलेकाहीँ त्यो लगानी जोखिममा पर्छ, त्यसको सुरक्षाको चिन्ता छ, रोजगारीको ठुलो रोजगारी तपाईहरूले दिनुभएको छ र मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका तपाईहरूको छ। र हाम्रो संविधानले पनि तीन खम्बे अर्थनीति अवलम्बन गरेको छ। सार्वजनिक यानि सरकारी, निजी र सहकारी तीनवटै क्षेत्रको विकासले राष्ट्रिय अर्थतन्त्रलाई समृद्ध गर्ने, विकास गर्ने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने कुरा संविधानले बोलेको छ। यानि कि सबै कुरा सरकारले गर्न सक्दैन। निजी क्षेत्रले आर्थिक क्रियाकलाप गरेर राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, गर्छ भन्ने कुरा संविधानले पनि बोलेको छ।
र म सरकारका तर्फबाट पनि म आग्रह गर्न चाहन्छु, हामी यो सरकार निजी क्षेत्रसँग मिलेर देशको अर्थतन्त्रलाई मजबुत बनाउन चाहन्छ, समृद्धिको यात्रामा हामी सँगसँगै अगाडि जान चाहन्छौँ। पछिल्लो समयमा सरकारले केही महत्त्वपूर्ण अध्यादेशहरू जारी गरेको छ। त्यसका दुईटा उद्देश्य छन्। एउटा उद्देश्य व्यावसायिक वातावरण सिर्जना गर्ने, व्यवसायका क्षेत्रमा, उद्योग धन्दाको क्षेत्रमा होस्, कल कारखानाको क्षेत्रमा होस्, व्यापार वाणिज्यको क्षेत्रमा होस् अथवा यातायातको क्षेत्रमा होस्, जुन निजी क्षेत्रको बढीभन्दा बढी लगानी, बढीभन्दा बढी भूमिका, बढीभन्दा बढी क्रियाकलापहरू छन्, त्यो क्षेत्रको व्यावसायिक वातावरणलाई राम्रो बनाउने, सुनिश्चित गर्ने, व्यवसाय गर्दाखेरि आउने जटिल।